आजको पहिलो प्रश्न यस प्रकार छ। प्रश्न नम्बर 1, दक्षिण एसियामा नै पहिलो उड्ने कार प्रदर्शनीमा ल्याउने मुलुक कुन हो? दक्षिण एसियामा नै पहिलो उड्नेवाला कार प्रदर्शनीमा ल्याउने मुलुक कुन हो भन्ने प्रश्न रहेको छ साथीहरू। अप्सन एमा रहेको छ भारत, अप्सन बीमा रहेको छ नेपाल, अप्सन सीमा रहेको छ भुटान, अप्सन डीमा रहेको छ पाकिस्तान। साथीहरू, यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ नेपाल। नेपालले दक्षिण एसियामा नै पहिलो उड्ने कार प्रदर्शनीमा ल्याउने जमर्को गरेको छ, जुन भदौ 3 गतेबाट प्रदर्शनीमा राख्ने जनाएको छ। त्यसैगरी प्रश्न नम्बर 2 तिर लागौँ साथीहरू। प्रश्न नम्बर 2, नेपालले कहिलेदेखि राष्ट्रिय कोदो दिवस मनाउन सुरु गरेको हो? नेपालमा दिवसहरू मनाउने क्रममा नेपालले राष्ट्रिय कोदो दिवस मनाउन सुरु गरेको छ कहिलेदेखि भन्दा अप्सन एमा रहेको छ 2072बाट, अप्सन बी 2082बाट, अप्सन सी 2080बाट, अप्सन डी 2081बाट। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 2082बाट प्रथम कोदो दिवस मनाउन सुरु गरिएको छ नेपाल सरकारबाट, नेपालले। त्यसै गरी प्रश्न नम्बर 3 तिर लागौँ साथीहरू। प्रश्न नम्बर 3 मा रहेको छ 2078को जनगणना अनुसार सबैभन्दा बढी जनसङ्ख्या भएको उपमहानगरपालिका कुन हो अर्थात् उपमहानगर कुन हो भनेको छ। सबैभन्दा बढी जनसङ्ख्या भएको उपमहानगर कुन हो भनिएको छ। अप्सन एमा रहेको छ कलैया उपमहानगरपालिका, अप्सन बीमा रहेको छ इटहरी उपमहानगरपालिका, अप्सन सीमा रहेको छ घोराई उपमहानगरपालिका, अप्सन नम्बर डीमा रहेको छ धनगढी उपमहानगरपालिका। साथीहरू, तपाईलाई कस्तो लाग्छ, यसको सही उत्तर के होला? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी धनगढी उपमहानगरपालिकामा सबैभन्दा बढी जनसङ्ख्या रहेको छ। सबैभन्दा बढी जनसङ्ख्या भएको महानगर उपमहानगरपालिका कुन हो भन्दा धनगढी उपमहानगरपालिका रहेको छ। अब त्यसै गरी प्रश्न नम्बर 4 तिर लागौँ साथीहरू। प्रश्न नम्बर 4 मा रहेको छ तलका भनाइहरू विचार गरी गलत भनाइ पत्ता लगाउनुहोस् भनेको छ। तलका भनाइहरू अप्सनहरू भनाइहरू पत्ता लगाऊ, भनाइ गलत भनाइ पत्ता लगाउनुहोस् भन्ने सेकेन्ड लेभलको प्रश्न रहेको छ साथीहरू। अप्सनहरू रहेका छन्। अप्सन एमा सबैभन्दा बढी वडा भएको महानगर पोखरा महानगर हो, यो भनाइ सही छ साथीहरू। त्यसै गरी अप्सन बीमा रहेको छ पोखरा महानगरपालिका गण्डकी प्रदेशमा पर्दछ, यो भनाइ पनि सही छ साथीहरू। त्यसै गरी अप्सन नम्बर सी गण्डकी प्रदेशमा एकवटा उपमहानगरपालिका रहेको छ, यो भनाइलाई हामी विचार गर्छौँ साथीहरू। यो भनाइ चाहिँ हाम्रो सही हुन सक्दैन। प्रश्न नम्बर डीमा रहेको छ पोखरा महानगरपालिकामा 33वटा वडा रहेका छन्। साथीहरू, यो पनि सही छ। सबैभन्दा बढी वडा भएको महानगर क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महानगरपालिका नेपालको पोखरा महानगर हो, जहाँ 33वटा वडा रहेका छन्। र यसको आजको यो प्रश्नको सही उत्तर भएको छ अप्सन नम्बर सी गण्डकी प्रदेशमा एउटा पनि उपमहानगरपालिका रहेको छैन। त्यसैले आज यो प्रश्नको सही उत्तर रहेको छ, गलत एन्सर भएको छ गण्डकी प्रदेश, अप्सन नम्बर सी। त्यसै गरी अर्को प्रश्नतिर लागौँ साथीहरू। प्रश्न नम्बर 5, प्रश्न नम्बर 5तिर लागौँ साथीहरू। प्रश्न नम्बर 5 मा भने रतन्दो कुन भिटामिनको कमीले लाग्ने रोग हो? रतन्दो कुन भिटामिनको कमीले लाग्ने रोग हो? अप्सन एमा रहेको छ भिटामिन बी, अप्सन बी रहेको छ भिटामिन सी, अप्सन सी रहेको छ भिटामिन ए, अप्सन डीमा रहेको छ भिटामिन के। यसको साथीहरू यो प्रश्नको सही उत्तर भएको छ 5 नम्बर, प्रश्न नम्बर 5 को सही उत्तर भएको छ अप्सन नम्बर सी भिटामिन रतन्दो भिटामिन ए को कमीले गर्दा लाग्ने रोग, रातमा रतन्दो र आँखामा लाग्ने रोग। त्यसै गरी प्रश्न नम्बर 6 तिर लागौँ साथीहरू। प्रश्न नम्बर 6 मा रहेको छ जोडा मिलाई सही उत्तर पत्ता लगाउनुहोस्। प्रश्न सेकेन्ड लेभलको प्रश्न रहेको छ साथीहरू। अप्सन ए हेरौँ अब यो प्रश्न कस्तो, 6 नम्बर प्रश्न जोडा मिलाएर सही उत्तर पत्ता लिखु। यहाँ नदीहरूका नाम रहेका छन् भने यता नदीहरूको उद्गम स्थल रहेको छ साथीहरू। अप्सन एमा रहेको छ लिखु। लिखुको उद्गम स्थल अर्थात् लिखुको उद्गम स्थान भनेको रोलालिङ हिमाल हो, रोलवालिङ। त्यसै अरुण भनेको नेपाल तिब्बतबाट बहने नदी हो, यसको स्थान तिब्बत रहेको छ। तिला भनेको तिला नदीको उद्गम स्थल जुम्ला लेक रहेको छ। त्यसै गरी उत्तर गङ्गा भनेको सानीभेरीलाई उत्तर गङ्गा पनि भनिन्छ। सानीभेरी नदीको उद्गम स्थान भनेको धौलागिरी हिमाल हो। अब यो जोडा अनुसार अप्सन ए को आइबी ठिक छ, बी को आई।
बीको आई यो गलत भइसक्यो साथीहरू, हामी सिधै यो हान्न सक्छौँ, यो अप्सन गलत छ। त्यसै गरी अप्सन नम्बर बीमा छ ए को आइआई, ए को आइआई यो भने पनि गलत भइसक्यो साथीहरू, ए को आइआई हुनै सक्दैन। त्यसै गरी अप्सन सीमा रहेको छ ए को आइबी ठिक छ, बीको आइआई हेरौँ है, बीको आइआई आइआइआई ठिक छ अहिलेसम्म, सीको आइआई तिला ठिक छ, डीको आई ठिक छ। यो हाम्रो यो प्रश्नको सही उत्तर बनेको छ अप्सन नम्बर सी। यो डी हुने कुरै भएन, डी हामी हेर्दैनौँ। ए को आई भनेपछि यो डी हुने सम्भावनै भएन, यसको सही उत्तर बनेको छ। यो प्रश्न नम्बर 6 को सही उत्तर भने अप्सन नम्बर सी। त्यसै गरी अर्को प्रश्नतिर लागौँ साथीहरू। प्रश्न नम्बर 7, प्रश्न नम्बर 7, अर्जुनको धनुलाई गाण्डीव भनिन्छ भने कर्णको धनुलाई के भनिन्छ साथीहरू? यो धर्म संस्कृति सम्बन्धी प्रश्न आएको छ। अप्सन ए पिनाङ्क, पिनाङ्क भनेको शिवको धनुलाई पिनाङ्क भनिन्छ। अजगब, रामको धनुलाई अजगब भनिन्छ भने भनिन्छ। विजय धनुष भनेको कर्णको धनुलाई विजय भनिन्छ भने सारङ भनेको विष्णुको धनुलाई सारङ भनिन्छ। साथीहरू यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी चाहिँ सही उत्तर बनेको छ। त्यसै गरी अर्को प्रश्न साथीहरू, प्रश्न नम्बर 8 तिर लागौँ। प्रश्न नम्बर 8 मा रहेको छ the light of Asia पुस्तकका लेखक को हुन्? The light of Asia भनेको गौतम बुद्धलाई पनि लाइट अफ एसिया भनिन्छ, उहाँकै बारेमा लेखिएको पुस्तक हो the light of Asia. Leonardo, option एमा रहेको छ Leonardo da Vinci, option number बीमा रहेको छ आर्लोन्ड, अप्सन नम्बर सीमा रहेको छ लाओत्से, अप्सन नम्बर डीमा रहेको छ माइकल एन्जेलो। यसको सही उत्तर भएको छ साथीहरू option number B, the light of Asia नामक पुस्तकका लेखक हुन् आर्लोन्ड। त्यसै गरी अर्को प्रश्नतिर लागौँ साथीहरू, प्रश्न नम्बर 9। प्रश्न नम्बर 9, विश्वको सबैभन्दा बढी विकसित र महत्त्वपूर्ण सभ्यता भनी कुन सभ्यतालाई भनिन्छ भन्ने हाम्रो विश्वको इतिहासबाट सोधिएको प्रश्न हो साथीहरू। अप्सन ए रोमको सभ्यता, अप्सन बी मेसोपोटामियाको सभ्यता, अप्सन सी युनानी सभ्यता, अप्सन नम्बर डीमा रहेको छ चिनिया सभ्यता। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी युनानी सभ्यता। युनानी सभ्यता भनेको विश्वको सबैभन्दा बढी विकसित र महत्त्वपूर्ण सभ्यता भनेको नै युनानी सभ्यता हो। यसको सही उत्तर भएको छ अप्सन नम्बर सी युनानी सभ्यता। त्यसै गरी अर्को प्रश्नतिर लागौँ साथीहरू। प्रश्न नम्बर 10 मा रहेको छ सही भनाइ चयन गर्नुहोस् भन्ने अर्को प्रश्न रहेको छ। गौरवमय क्रान्ति, अप्सन एमा रहेको छ गौरवमय क्रान्ति सन् 1688देखि 1679 89सम्म बेलायतमा चलेको थियो। यो भनाइ सही छ साथीहरू। सही भनाइ चयन गर्नुहोस् भनेको छ। औद्योगिक क्रान्ति 80 वर्षसम्म चलेको थियो। यो भनाइ पनि सही छ साथीहरू। अप्सन नम्बर सीमा रहेछ फ्रान्सेली राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति भनिन्छ। यो भनाइ पनि सही छ साथीहरू। अप्सन नम्बर डीमा रहेको छ बोस्टन टी पार्टी भारतीय स्वतन्त्र सङ्ग्रामसँग सम्बन्धित रहेको छ। यो भनाइ चाहिँ गलत छ साथीहरू। सही भनाइ भनेको अब अप्सन ए, बी र सी भनेको सबै सही भनाइ हुन्। यहाँ हाम्रो अप्सन छुटेको छ साथीहरू। त्यसै गरी हामी प्रश्न नम्बर 11 तिर लाग्छौँ। प्रश्न नम्बर 11, गोदावरीको 12 वर्ष मेला कसले चलाएका थिए? गोदावरीको 12 वर्ष मेला option A Nimish, option B Supushpa, option C Narendra Dev, option D Anshuvarma. साथीहरू यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी। कसले चलाए त भन्दा 12 वर्ष मेला निमिष, यी निमिषको हुन् त नेपालको सोमवंशी राजा हुन्। सोमवंशी राजाले 12 वर्ष मेला चलाएका थिए जसलाई निमिष भनिन्छ। त्यसै सुपुष्प भनेको अंशुवर्मा अर्थात् लिच्छविकालको सूत्रपात गर्ने आदि पुरुष नरेन्द्रदेव, लिच्छविकालीन पूर्णचन्द्र र अंशुवर्मा आदर्श शासक स्वर्णयुग भन्ने पनि गरिन्छ उहाँको शासनकाललाई। त्यसै गरी प्रश्न नम्बर 12 छ, सप्तकोशी नदीको पौराणिक नाम के हो? Option A Kumari, option B Bhadravati, option C Hemganga, option D Satyavahini. साथीहरू सप्तकोशी नदीको पौराणिक नाम भनेको कुमारी नदी हो। बीमा भद्रावती भनेको दुधकोशी नदीको पौराणिक नाम भद्रावती हो। हेमगङ्गा लिखुको पौराणिक नाम हेमगङ्गा हो भने सत्यवाहिनी भनेको इन्द्रावती नदीको पौराणिक नाम सत्यवाहिनी रहेको छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 13 तिर लागौँ। प्रश्न नम्बर 13, सेतो हिमाल भनी कुन हिमाललाई भनिन्छ साथीहरू? सेतो हिमाल अप्सन ए मनासुलु, मनासुलुलाई किलर माउन्टेन